हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको बिजनेस ल भन्ने सब्जेक्टको चाहिँ च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन कलेक्सनको भिडियो लिएर उपस्थित भएका छौँ। आजको यो भिडियोमा चाहिँ हामीले 10 or 15 मार्क्समा सोध्न सक्ने, हरेक च्याप्टरबाट सोध्न सक्ने सर्ट र लङ क्वेसनहरूको चाहिँ कलेक्सन लिएर उपस्थित भएका छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले बिजनेस लकै ब्रिफ एन्सर क्वेसनका चाहिँ च्याप्टर वाइज क्वेसनको कलेक्सन तपाईँहरूमाझ राखिसकेका छौँ। यदि हेर्नुभएको छैन भने त्यो तपाईँहरूले हेर्नुहोला है त। अब यो भिडियोमा चाहिँ हामी 10 or 15 मार्क्समा के कस्ता क्वेसन आउँछन् त र के कस्ता क्वेसन चाहिँ इम्पोर्टेन्ट छन् त 2081 को टियु इक्जामको लागि भनेर चाहिँ हामीले लिएका छौँ। केही क्वेसनहरू हामीले कलेक्ट गरेका छौँ। च्याप्टर 1बाट चाहिँ हाम्रो define business law, explain its importance. अहिले इम्पोर्टेन्सलाई तपाईँले हेर्नुहोला ल। इम्पोर्टेन्स अलिक महत्त्वपूर्ण हुनसक्छ, किन भन्दाखेरि हामीलाई sources of Nepalese business law अनि changing dimensions of Nepalese business law question आइरहेको छ, इम्पोर्टेन्स आएको छैन। त्यो भएको कारणले गर्दाखेरि इम्पोर्टेन्सलाई अलिकति प्रायोरिटी दिने, तर यी दुईटा अरू पनि हेर्नु चाहिँ पर्यो है त। Sources of Nepalese business law, अनि त्यस पछाडि फिचर्स पनि आउन सक्छ। Features of Nepalese business law, sources of Nepalese business law, त्यसको इम्पोर्टेन्स र चेन्जिङ डाइमेन्सन्स। अब त्यो सबै हाम्रो च्याप्टर 1 यति नै हो सबै हैन, तर सबै पढ्नुपर्ने हुन्छ। यसबाट हाम्रो स्योर क्वेसन हो क्या, 10 or 15, कहिलेकाहीँ त 25 मार्क्ससम्म पनि आउँछ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई स्किप नगर्ने। जम्मा चारवटा टपिक मात्रै छन्, इम्पोर्टेन्स, त्यस पछाडि फिचर्स अनि सोर्सेस र चेन्जिङ डाइमेन्सन्स। अरू पनि छन् छन त, तर इम्पोर्टेन्टको लागि चाहिँ यिनै चारवटा मात्रै हुन्। त्यो कारणले गर्दाखेरि हेर्नु चाहिँ पर्यो है। अब च्याप्टर 2 मा जान्छौँ हामी। च्याप्टर 2 चाहिँ 25 मार्क्स टु 30 मार्क्ससम्म चाहिँ हाम्रो क्वेसन आएको हुन्छ च्याप्टर 2बाट, र यसमा चाहिँ हामीले अलिकति बढी नै क्वेसन कलेक्ट गरेका छौँ है। अब 25 मार्क्स भनेको एउटा 15 मार्क्सको, एउटा 10 मार्क्सको, त्यो कारणले गर्दाखेरि अलिकति बढी चाहिँ हामीले राखेका छौँ। यतिबाट लगभग लगभग कभर हुन्छ है त। फर्स्टमा छ what is acceptance. Acceptance के हो? Explain the rules regarding acceptance. यो एक्सेप्टेन्ससँग रहेको रुल्स चाहिँ के कस्तो छ त हैन, यो कुरा चाहिँ तपाईँले हेर्नुहोला। अनि define consideration, explain the exceptions to the rule, no consideration no contract, यसलाई पनि तपाईँले हेर्नुहोला है। कन्सिडरेसन के हो अनि यसको exception to the rule no consideration no कन्ट्र्याक्टको चाहिँ एक्सप्लेन गर्नु भनेर हामीलाई भन्दैछ। अर्को थर्ड नम्बरमा छ discuss the concept and importance of legality of objective and consideration. यो 2079 मा आएको क्वेसन पनि हो र फेरि पनि आउने चान्स चाहिँ हाई छ यो क्वेसन है त। Concept and importance of legality and objective, legality of objective and consideration, यसलाई हेर्नुहोला। Explain the essential element of a valid contract with example. अब हामीलाई 78 सालदेखि नै यो क्वेसन आएको छैन अनि यो क्वेसन पनि आउने चान्स चाहिँ छ, किन भन्दाखेरि यो भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ के कस्तो इलिमेन्टहरू चाहिँ हामीलाई आवश्यक पर्छ त्यसलाई एक्सप्लेन गर्नु, अझै उदाहरणसहित एक्सप्लेन गर्नु भनेको छ। यो क्वेसनलाई पनि तपाईँले ध्यान दिने है, यसलाई पनि हेर्ने। अनि अब आउन सक्ने चान्स बोकेको, अझै धेरै चान्स बोकेको भनेको चाहिँ ब्रिच अफ कन्ट्र्याक्ट हो, करारको उल्लङ्घन, यसको प्रकार र यसबाट पाउने कानुनी उपचार चाहिँ कस्तो छ, यो कुरालाई तपाईँले हेर्नु पर्यो। What is breach of contract, explain its types and legal remedies भनेको छ। यसलाई चाहिँ तपाईँलाई एनालाइटिकल एन्सर क्वेसनमा आउने चान्स छ है। अर्को कन्ट्र्याक्चुअल क्यापेसिटी है त, करारको क्षमताको कुरा भयो, करारयोग्य क्षमताको कुरा, अनि रुल्स रिगार्डिङ माइनर एग्रिमेन्ट भनेको छ। अब यो माइनर एग्रिमेन्टसँगको रिलेटेड अथवा माइनर एग्रिमेन्टसँगको चाहिँ रुल कस्तो छ भन्ने कुरा छ। अब माइनर एग्रिमेन्ट गर्दाखेरि के कस्ता असरहरू पर्छन्, कानुनी असरहरू, legal effect made with incompetent party. अब इन्कम्पिटेन्ट पार्टी भनेको चाहिँ माइनर मात्रै नभएर त्यो जुन पर्सन अफ अनसाउन्ड माइन्ड हैन, यो कुराहरू पनि पर्छ। त्यसरी हाम्रो जुन त्यो इन्कम्पिटेन्ट पार्टीहरू छन् तिनीहरूसँग चाहिँ हामीले करार गर्दै गर्दाखेरि चाहिँ, कन्ट्र्याक्ट गर्दै गर्दाखेरि चाहिँ के कस्ता लिगल इफेक्टहरू छन् त, हो त्यो कुरा चाहिँ हामीले मेन्सन गर्नुपर्ने छ। अनि हामीले अर्को क्वेसन पनि राखेका छौँ, quasi contract. Define quasi contract, how is it differ from regular contract. यो चाहिँ किन रेगुलर कन्ट्र्याक्टभन्दा फरक छ त, क्वासी कन्ट्र्याक्ट के हो र यो रेगुलर कन्ट्र्याक्टभन्दा किन फरक छ भन्ने कुरालाई चाहिँ हामीले यहाँनिर राख्यौँ। जम्मा हामीले यहाँनिर चाहिँ 7वटा क्वेसन राखेका छौँ। यति हेऱ्यो भने लगभग लगभग हाम्रो 25 मार्क्स आउने चान्स हुन्छ र तपाईँलाई आफूलाई लागेका इम्पोर्टेन्ट क्वेसन पनि हेर्नुहोला है त। यति नै राखेका छौँ हामीले च्याप्टर 2 मा चाहिँ। अब हामी च्याप्टर 3 मा जान्छौँ। च्याप्टर 3 माबाट चाहिँ हामीले 3वटा क्वेसनलाई स्पेसल्ली मेन क्वेसन बनाएर राखेका छौँ इक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसनको रूपमा। के के छन् त क्वेसन भन्दा, what is pledge, pledge के हो, how is it different from bailment, bailment भन्दा चाहिँ यो कसरी फरक छ, प्लेज के हो र यो बेलमेन्ट भन्दा कसरी फरक छ, यसलाई हेर्नु होला। अनि फेरि define pledge, explain the rights and duties of pawnor and pawnee, pawnor र पनीको राइट्स एन्ड ड्युटिज पनि हामीलाई इम्पोर्टेन्ट हुनसक्छ अहिलेको इक्जामको पोइन्ट अफ भ्यूबाट हामी हेर्छौँ भने। र अर्को नेक्स्ट क्वेसन छ, who is finder of lost goods, हराएको व्यक्ति पत्ता लगाउने व्यक्ति चाहिँ को हो है, सरी हराएको वस्तु पत्ता लगाउने व्यक्ति को हो। अनि explain the rights and duties of finder of lost goods, हराएको वस्तु पत्ता लगाउने व्यक्तिको चाहिँ जसले चाहिँ भेटाउँछ त्यसको चाहिँ राइट्स र ड्युटिजहरू के कस्तो हुन्छ, यो भेरी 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 इम्पोर्टेन्ट हुनसक्छ अहिलेको इक्जामको लागि है, भेरी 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 इम्पोर्टेन्ट हुनसक्छ, यसलाई तपाईँले हेर्नु पर्यो। अब च्याप्टर 4मा हामी हेर्छौँ भने च्याप्टर 4मा पनि हामीले तिनवटा क्वेसन कलेक्ट गरेका छौँ। यसमा अनपेड सेलरको who is unpaid seller, explain the duties of an unpaid seller, unpaid सेलरका ड्युटिजहरू के कस्ता छन् है, ड्युटिजहरू के कस्ता छन् यसलाई हामीले राखेका छौँ। नेक्स्ट क्वेसन छ, what is the transfer of ownership, स्वामित्व हस्तान्तरण भनेको के हो र how does ownership transfer from in a contract of sale of good हो। यो जुन हाम्रो वस्तु बिक्री सम्बन्धी करार छ, वस्तु बिक्री सम्बन्धी करारमा चाहिँ हामीले स्वामित्व हस्तान्तरण कसरी गरिन्छ भन्ने कुरालाई लेख्नुपर्नेछ। स्वामित्व हस्तान्तरण के हो र वस्तु बिक्री सम्बन्धी करारमा चाहिँ स्वामित्व हस्तान्तरण कसरी हुन्छ, कसरी गरिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुनसक्छ। नेक्स्ट क्वेसन छ, what is contract of sale, यो वस्तु बिक्री सम्बन्धी करार भनेको के हो र difference between sale and agreement to sale, sale र एग्रिमेन्ट टु सेलमा चाहिँ के फरक छ त्यसलाई भिन्नता देखाउनु होला भनेर हामीलाई च्याप्टर 4बाट सोधेको छ है त। अब फेरि हामी च्याप्टर 5मा जान्छौँ। च्याप्टर 5मा what are the rights and duties of agent and principal भन्ने कुरालाई चाहिँ हामीले फर्स्टमा राखेका छौँ। राइट्स एन्ड ड्युटिज, अधिकार र कर्तव्यहरू है, उसले पुरा गर्नुपर्ने दायित्वहरू कसको, एजेन्टको एउटा, त्यस पछाडि प्रिन्सिपलको, मालिकको र एजेन्टको चाहिँ राइट्स एन्ड ड्युटिजहरू के कस्ता छन् यसलाई हेर्नु होला, 10 मार्क्सको लागि हो स्पेसल्ली। अनि how can an agency be terminated, कस्तो अवस्थामा चाहिँ एउटा एजेन्सी टर्मिनेट हुन्छ, टर्मिनेटेड हुन्छ, डिस्कस विथ कन्डिसन, त्यो कन्डिसनहरू लेख्नु भनेको छ है त। कन्डिसनसहित चाहिँ एजेन्सी टर्मिनेट हुने कुरालाई चाहिँ मेन्सन गर्नु पर्यो अथवा व्याख्या गर्नु पर्यो। अब नेक्स्टमा छ define agency and explain the different method of creating agency, agency create गर्ने विभिन्न तरिकाहरू के के छन् त्यसलाई मेन्सन गर्नु होला। अब अर्को भनेको यहाँनिरबाट आउन सक्ने भनेको procedure and effect of non registration agency, यो जुन नन रेजिस्टर्ड एजेन्सीहरू हुन्छन् तिनीहरूको चाहिँ कस्तो इफेक्ट पर्छ त्यसले भन्ने कुरा र यो जुन हाम्रो एजेन्सीको प्रोसिड्युर कस्तो छ भन्ने कुरालाई चाहिँ तपाईँले यसलाई पनि हेर्नुहोला, यो पनि इम्पोर्टेन्ट हुनसक्छ हाम्रो च्याप्टर 5बाट। अब हामी फेरि च्याप्टर 6मा जान्छौँ। च्याप्टर 6बाट पनि हामीले तिनवटा क्वेसन, स्पेसल्ली तिनवटा क्वेसन ल्याएको छौँ। अनि त्यसभित्रमा एउटा अलिकति इम्पोर्टेन्टलाई चाहिँ मैले यहाँ नोट आउट गरिदिएको छु। जस्तो हेर्नु होला, what is contract of carriage, अब क्यारिएजको कन्ट्र्याक्ट, वस्तु ढुवानी सम्बन्धी करार भनेको के हो र mention the types and duties of carrier, केरियरका चाहिँ टाइप्सहरू के कस्ता छन् हैन, अनि त्यसको ड्युटीहरू के हुन्छ, यो कुरा चाहिँ लेख्नुपर्नेछ। अब नेक्स्ट भनेको what are the rights and liabilities of common carrier, common केरियरका चाहिँ राइट्स र ल्याबिलिटिजहरू, दायित्वहरू र अधिकारहरू के के छन् त्यो कुरालाई लेख्नुपर्ने भयो। अनि अर्को भनेको define contract of affreightment and the describe the classification of carrier under it भन्यो है त। क्यारियर अन्डर it, IER यहाँ आई छुटेछ। Define the contract of affreightment, अफ्रेटमेन्टको कन्ट्र्याक्टलाई define गर्नु and describe the classification of carrier under it, यो अन्तर्गत रहेर चाहिँ कसरी क्लासिफाई गरिएको छ भन्ने कुरा छ। यो भनेको चाहिँ अब चार्टर पार्टी, बिल अफ ल्याडिङको कुराहरू चाहिँ तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ implied condition in a contract for a carriage by sea, यो जुन इम्प्लाइड कन्डिसनहरू चाहिँ के छ त यो कन्ट्र्याक्टमा, के को लागि भन्दाखेरि क्यारिएज बाई सी, सामुद्रिक मार्गबाट ढुवानी गर्दाखेरि है जुन इम्प्लाइड कन्डिसनहरू के कस्ता हुन्छन् कन्ट्र्याक्टमा भन्ने कुरा चाहिँ लेख्नु भनेर हामीलाई क्वेसन आएको छ। च्याप्टर 6बाट चाहिँ यिनै क्वेसनलाई हामीले इम्पोर्टेन्ट क्वेसनको रूपमा राखेका छौँ। अब हामी क्रमैसँगले च्याप्टर 8, 7, 7, 8, 9, 10 हेर्दै जानेछौँ। ल, च्याप्टर 7बाट चाहिँ हामीले तिनवटै क्वेसन राखेका छौँ। च्याप्टर 7बाट पनि what are the liabilities of surety, स्युरिटीका दायित्वहरू के छन्, त्यस पछाडि explain the condition under which a surety is discharge. Discharge हुन्छ अरे, त्यस्तो कन्डिसन जहाँ चाहिँ एउटा स्युरिटी डिस्चार्ज हुन्छ, त्यो कन्डिसन एक्सप्लेन गर्नु भन्दैछ। कस्तो कस्तो अवस्थामा चाहिँ डिस्चार्ज हुन्छ भन्ने कुरालाई तपाईँले लेख्नुपर्ने हुन्छ। अनि what is contract of indemnity, इन्डेमनिटीको contract भनेको के हो र इन्डेमनिटी होल्डरका चाहिँ राइट्स र ड्युटिजहरू के छन्, यो कुरालाई पनि अलिकति फोकस गरेर हेर्नु होला है। यो च्याप्टरबाट इम्पोर्टेन्ट भनेकै यही हो। एउटा स्युरिटीसँग रिलेटेड आउन सक्छ र इन्डेमनिटी ग्यारेन्टीबाट आउन सक्छ। अनि त्यस पछाडि लास्टमा हामीले एउटा क्वेसन राखेका छौँ, what is contract of guarantee, ग्यारेन्टीको contract भनेको के हो अथवा ग्यारेन्टीसँग रिलेटेड कन्ट्र्याक्ट के हो। So the difference between contract of indemnity and guarantee, यो डिफ्रेन्ससँग रिलेटेड भयो। इन्डेमनिटी र ग्यारेन्टीमा चाहिँ के फरक छ भन्ने कुरा चाहिँ हामीले मेन्सन गर्नुपर्ने छ अथवा देखाउनु पर्ने छ। यो च्याप्टर 7बाट राखेका तिनवटा क्वेसनहरू पनि हामीले छलफल गऱ्यौँ। अब हामी च्याप्टर 8मा जान्छौँ। च्याप्टर 8मा हामीले अलिकति बढी क्वेसन राखेका छौँ है। च्याप्टर 8 अलि लामो पनि थियो, त्यो कारणले गर्दाखेरि अलिकति बढी क्वेसन राखियो। जस्तो हाम्रो फर्स्ट नम्बरमा के भन्यो त, describe the powers and duties of liquidator during the company insolvency. Company चाहिँ दामासाहीमा परेको बेलामा चाहिँ लिक्विडिटीको पावर, शक्ति कस्तो हुन्छ र उसले निभाउनु पर्ने ड्युटीहरू, कर्तव्यहरू चाहिँ के कस्तो हुन्छन् भन्ने कुरा छ। अनि power and duties of auditor पनि हुनसक्छ। त्यो अडिटर चाहिँ यो इन्सल्भेन्सी प्रोसेसमा होइन, तर पनि कहिलेकाहीँ अडिटरको पावर एन्ड ड्युटिज भनेर पनि 10 मार्क्समा आउन सक्छ है त। यसलाई ख्याल गर्नु होला। Describe the power and duties of liquidator during company insolvency भनेको छ। अब यसलाई जोडेर 15 मार्क्समा अरू अलिकति केही जोडेर चाहिँ इन्सल्भेन्सी भनेको के हो भनेर चाहिँ जोडेर 15 मार्क्समा पनि आउन सक्छ। यो क्वेसन हेर्नु होला एकचोटि। त्यस पछाडि explain the process of incorporation of company in Nepal. नेपालमा चाहिँ कम्पनी इन्कर्पोरेसन गर्ने प्रोसेसहरू के के छन्, त्यसका लिगल इफेक्टहरू के हुन्, के छन्, यो कुरालाई पनि तपाईँले हेर्नु पर्यो है। अर्को के छ, define AGM, annual general meeting भनेको के हो, अनि what are the legal requirement and importance under the Companies Act. अब यो जुन एजिएमको चाहिँ लिगल रिक्वायरमेन्ट, कानुनी औपचारिकता अथवा कानुनी जुन आवश्यकताहरू के के छन्, लिगल रिक्वायरमेन्ट के कस्ता कुराहरू चाहिँ आवश्यक पर्छन् त हैन, र त्यसको महत्त्व के छ त कम्पनी एक्ट अनुसारले चाहिँ लेख्नु पर्यो। कम्पनी एक्ट 2063 को आधारमा चाहिँ बेस भएर चाहिँ यो एजिएमको लिगल रिक्वायरमेन्ट एन्ड इम्पोर्टेन्स लेख्नु पर्यो, ठिक छ। अर्को next, what are the features of Insolvency Act 2063, यो मात्रै आयो भने चाहिँ 10 मार्क्समा आउँछ यो क्वेसन। दामाशाही सम्बन्धी ऐन 2063 को चाहिँ फिचर्सहरू, मेजर फिचर्सहरू अथवा अब्जेक्टिभहरू भनेर पनि आउन सक्छ, त्यो के हो भन्ने छ। अनि अर्को भनेको छ discuss the procedures of insolvency of a company. Company इन्सल्भेन्सीको चाहिँ प्रोसिड्युरहरू के के छन्। अब यो मात्रै आयो, मेजर फिचर मात्रै भने 10 मार्क्समा आउँछ। अनि यो procedure of insolvency of a company भन्यो भने चाहिँ 15 मार्क्समा आउँछ। यदि हामीलाई क्वेसनमा मार्क्स सेपरेट गरेको छ भने, सेपरेट गरेको छ जस्तो 5 + 10 भनेको छ भने यसमा 5 यसमा 10 राख्नु पऱ्यो, अथवा 10 + 5 भनेको छ भने त्यही अनुसारले गर्ने। यदि सेपरेट गरेको छैन भने चाहिँ तपाईँले आधी आधी छुट्याइदिने, यसलाई 7.5 यसलाई 7.5 है। यदि क्वेसन 15 को हो भने, 10 को हो भने त्यही अनुसारले 5 5 गरेर लेख्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने what is अब जस्तो मानिलिउँ what is contract अनि explain the essential element of a valid contract भनेको हुन्छ भने चाहिँ त्यसमा 5 5 राख्नु चाहिँ मिल्दैन है। क्वेसनको नेचर अनुसारले हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो what is कन्ट्र्याक्टमा तपाईँले 2 मार्क्सदेखि 3 मार्क्ससम्म लेख्न सक्नुहुन्छ, अनि essential element of a valid कन्ट्र्याक्टमा चाहिँ 6 देखि 7 मार्क्ससम्मको लेख्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले तयारी गर्नुपऱ्यो। र यो वाइन्डिङ अफ कम्पनी विघटनको कुरालाई पनि हेर्नुहोला है, यो पनि आउन सक्ने चान्स चाहिँ बोकेको छ। च्याप्टर 8बाट 15 मार्क्सको क्वेसन आउन पनि सक्छ है। च्याप्टर 8 चाहिँ अलिकति बढी फोकस गरेर हेर्ने। च्याप्टर 2 त अब गर्नै पर्यो, त्यस पछाडिको चाहिँ च्याप्टर 8 गर्ने। च्याप्टर 1लाई चाहिँ तपाईँले सुरुदेखि नै मैले भनेकै थिएँ, हामी ठ्याक्क किताब पल्टाइसक्दा के गर्छौँ त भन्दाखेरि फर्स्ट च्याप्टर नै हेर्ने बानी हुन्छ धेरैको, अधिकांशको। त्यो कारणले गर्दा च्याप्टर 8 हामी च्याप्टर 1 चाहिँ हामी पढिरहेका हुन्छौँ, रिकल भइरहेको हुन्छ, त्यसबाट स्योर क्वेसन छ है त। 12 मार्क्स चाहिँ स्योर नै हो। अब 17 मार्क्स, त्यस पछाडि 25 मार्क्सको लागि चाहिँ हामीले इक्जाम नै पर्खिनुपर्ने हुन्छ, इक्जाममा कस्तो क्वेसन आउँछ भनेर हेर्नुपर्छ। तर 12 मार्क्स चाहिँ स्योर हुन्छ ल। कहिलेकाहीँ चाहिँ 15 + 10 गरेर पनि त्यहाँबाट आएको पाउँछौँ हामी अघिल्ला सालहरूमा हामीले हेर्दाखेरि। अब च्याप्टर 9बाट आर्बिट्रेसन के हो, त्यसको लिगल प्रोभिजन र प्रोसिड्युर के छ त नेपालमा, नेपालमा चाहिँ आर्बिट्रेसनको मध्यस्थताको चाहिँ कानुनी व्यवस्थाहरू के कस्ता छन् र त्यो प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू के कस्ता छन् नेपालको कन्टेक्स्टमा भनेर हामीले आएको छ। यो आर्बिट्रेसन एक्ट नै छ हाम्रो है त। आर्बिट्रेसन एक्ट चाहिँ 2055 भन्ने छ हो, त्यो अनुसारले चाहिँ हामीले लेख्नु पर्यो। अनि discuss the major provisions of Arbitration Act 2055 of Nepal. नेपालको यो जुन मध्यस्थता ऐन 2055 छ, त्यो 55का चाहिँ प्रोभिजनहरू, मुख्य व्यवस्थाहरू, अघि यहाँ लिगल प्रोभिजन भन्ने कुरा आएको छ। यो क्वेसन चाहिँ के भयो त? मिक्स म्याच भयो, दुईवटा यस्तै यस्तै खालको छ। यसलाई 10 मार्क्समा मात्रै आउँछ, यसलाई आउँदाखेरि 15 मार्क्समा आउँछ, त्यही भएर राखेको है त। अगाडि जोडेर पनि आएको छ, प्लस यहाँ कुराहरू धेरै छ, 15 मार्क्समा आउने चान्स छ। नेक्स्ट भनेको चाहिँ mention the process of appointment of an arbitrator. यो आर्बिट्रेटरलाई चाहिँ कसरी अपोइन्ट गरिन्छ त, मध्यस्थताको नियुक्ति चाहिँ कसरी गरिन्छ भन्ने कुरा र discuss the power and duties of an arbitrator. आर्बिट्रेटरको power कस्तो हुन्छ, शक्ति कस्तो हुन्छ र उसले निभाउनु पर्ने भूमिकाहरू के कस्ता हुन्छन्, यसलाई पनि तपाईँले हेर्नुहोला। च्याप्टर 9बाट चाहिँ हामीले यही कुरालाई राखेका छौँ है। स्पेसली च्याप्टर 9 भनेको होल हाम्रो के हो त, आर्बिट्रेसनसँग रिलेटेड नै हुन्छ। क्वेसन आउँदाखेरि आउने भनेको त्यही आर्बिट्रेसन रिलेटेड हो, पावर फङ्सन, त्यस पछाडि लिगल प्रोभिजन, अनि त्यस पछाडि प्रोसिड्युर है, यतिलाई हेरिदिने। अब च्याप्टर 10मा हेर्छौँ हामी। यो हाम्रो लास्ट च्याप्टर हो। तपाईँले यो च्याप्टरलाई तयारी गर्दै गर्दाखेरि तपाईँको टाइम पुगेन भने स्किप गर्न पनि सक्नुहुन्छ है, त्यति धेरै फरक पर्दैन। किन भन्दाखेरि एउटा च्याप्टर तपाईँले स्किप गर्न सक्नुहुन्छ, अनि एउटा च्याप्टर स्किप गर्ने भनेर च्याप्टर 2लाई चाहिँ स्किप नगर्नु होला, किनभने च्याप्टर 2 भनेको चाहिँ हाम्रो 30 to 40 marks question आउने च्याप्टर हो। त्यो कारणले गर्दा च्याप्टर 2लाई चाहिँ स्किप नगर्ने, एउटा च्याप्टर अरू त्योदेखि बाहेकको च्याप्टरलाई, फर्स्ट च्याप्टरलाई पनि नगर्नु नै भन्छु म चाहिँ, लास्ट च्याप्टरलाई नै गर्दाखेरि तपाईँलाई बेटर हुन्छ। यदि गर्नु पर्यो भने है, भर्सक त नगर्नु, यदि गर्नु पर्यो भने चाहिँ च्याप्टर 10लाई चाहिँ स्किप गर्न सक्नुहुन्छ। तैपनि अब हामी क्वेसन त हेर्नु पर्यो, स्किप नगर्नेहरू पनि हुनुहुन्छ यहाँ। जस्तो what is intellectual property, intellectual property भनेको के हो, discuss its types and important भनेको छ। यसले चाहिँ होल च्याप्टरलाई नै कभर गर्छ। यसको एन्सर लेख्दाखेरि चाहिँ तपाईँले इन्टेलेक्चुअल प्रोपर्टी लेख्नुहुन्छ, त्यसभित्रका पर्ने प्याटेन्ट, कपिराइट, ट्रेडमार्कको सबै कुरालाई तपाईँले के गर्नुपर्ने हुन्छ त, छुवाएर अथवा टच गराएर चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। यो क्वेसन आउने चान्स हुन्छ, किन भन्दाखेरि त्यो च्याप्टरको नलेज कति छ त स्टुडेन्टसँग भनेर चेकअप गर्नको लागि पनि क्वेसन आउन सक्छ। अब नेक्स्ट भनेको प्याटेन्ट के हो, त्यसका लिगल प्रोभिजनहरू के छन् हैन, प्याटेन्टको रेजिस्ट्रेसन र प्रोटेक्सन चाहिँ कस्तो छ नेपालमा हैन, त्योसँग रिलेटेड प्रोभिजनहरू कस्तो छ। यो चाहिँ हाम्रो प्याटेन्ट एन्ड कपिराइट अथवा प्याटेन्ट ट्रेडमार्क एन्ड डिजाइन भन्ने जुन एक्ट छ त्योसँग रिलेटेड भएर आएको छ। अब मैले कपिराइटलाई चाहिँ राखेको छुइनँ, प्याटेन्टलाई नै राखिदिएँ। कपिराइटलाई पनि हेर्नुहुन्छ भने चाहिँ हेर्नु होला, तर अहिलेलाई चाहिँ मैले प्याटेन्ट नै राखेँ है त इम्पोर्टेन्टमा। अनि अर्को भनेको फरेन इन्भेस्टमेन्ट के हो र major provision of the foreign investment and transfer and technology act FITTA, FITTA, यो तपाईँहरूले 2079 सालकोमा पनि हेर्नुभएको थियो होला, यो क्वेसन आएको थियो र यो चोटि पनि आउने चान्स चाहिँ यो च्याप्टरबाट छ है त। यहाँबाट आउँदाखेरि चाहिँ 10 मार्क्समा आउँछ, 15 मार्क्समा चाहिँ बिरलै आउँछ, आएको त्यति धेरै छैन। त्यो कारणले गर्दाखेरि 10 मार्क्सको लागि प्रिपेयर भएर जाँदा चाहिँ फर्स्टमा तपाईँले प्रायोरिटी फिट्टालाई दिने, अनि त्यस पछाडि नेक्स्टमा भनेको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी अनि टाइप्स इम्पोर्टेन्स, अनि त्यस पछाडि थर्डमा दिनुहुन्छ भने चाहिँ प्याटेन्ट र त्यसको लिगल प्रोभिजन, त्यो पनि प्याटेन्ट रेजिस्ट्रेसन र प्रोटेक्सनमा है त। अनि अर्को भनेको चाहिँ examine the objective and features of Industrial Enterprise Act 2076 भन्ने छ। इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2076 को चाहिँ अब्जेक्टिभ र फिचरहरू चाहिँ लेख्नु भनेर हामीलाई क्वेसन सोधेको छ। यसरी चाहिँ हामीले च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनहरू तिन चारवटा तिन चारवटा गर्दै र फर्स्ट च्याप्टरको सेकेन्ड च्याप्टरको चाहिँ 6-7वटा क्वेसनहरू हामीले राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र अन्त्यमा चाहिँ यी नै हामीले राखेका क्वेसनहरूमा मात्रै फोकस भएर चाहिँ नगर्नु होला, नपढ्नु होला है। अलिकति बढी फोकस चाहिँ यो हामीले राखेका क्वेसनमा गर्ने हो, तर फुल्ली डिपेन्ड, जस्तो अब पास मार्क्स हुनको लागि यति हामीले गरेकोबाट 100% नै स्योर हुन्छ, तर अलिकति तपाईँहरू हाई स्कोर गर्न चाहनुहुन्छ भने चाहिँ आफूलाई इम्पोर्टेन्ट लागेका क्वेसनहरूलाई पनि हेर्ने, अनि प्लस हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रिभियस इयरका क्वेसनहरू हेर्ने, स्पेसली 2080लाई नै बढी फोकस गर्ने, किनभने कहिलेकाहीँ क्वेसन त्यहीबाट पनि पर्न सकेको हुन्छ। अनि यो किन पर्छ त, क्वेसन त रिपिट नगर्ने भनेको थियो त होइन टियुले भन्ने कुरामा चाहिँ तपाईँले एउटा कुरा विचार गर्नुहोला, क्वेसन रिपिट नभए पनि प्याटर्न क्वेसनको त्यही हुन्छ है।
च्याप्टरबाट आउने क्वेसनहरू त्यही हुन्छन्। कहिलेकाहीँ त क्वेसन नै त्यही पनि आउँछ। किन भन्दाखेरि ब्याक पेपर छ, तपाईँहरू सँगसँगै के छ त ब्याक पेपर छ। रेगुलर ब्याकको चाहिँ तपाईँहरूको क्वेसन जे आयो त्यो क्वेसन रेगुलर ब्याकलाई पनि त्यही आउने भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यति धेरै हार्ड क्वेसन आउँछ भनेर एक्सपेक्ट नगर्नु होला है। एभरेज क्वेसन आउँछ अनि रेगुलर ब्याकलाई पनि सजिलो हुनु पर्यो, तपाईँलाई पनि सजिलो हुनु पर्यो। त्यो कारणले गर्दा अब रेगुलर ब्याक को हो त भन्दा 2080 मा इक्जाम दिने, 2079 मा इक्जाम दिने हो। त्यो भएको कारणले गर्दाखेरि क्वेसन चाहिँ एभरेज आउँछ है, एभरेज क्वेसन आउँछ, त्यस्तो धेरै भास्ट क्वेसन आउँदैन। कुनै कुनै टर्महरू आउला, जस्तो 2 मार्क्स गोटाकोमा क्वेसनमा अलिकति भित्रबाट डेप्थबाट क्वेसन आइदिएला, अनि एउटा 5 जुन 10 मार्क्सकोमा चाहिँ एउटा नम्बर चाहिँ एउटा क्वेसन चाहिँ अलिकति घुमाएर आइदिएला होइन। हामीले यो जुन सेट क्वेसन ब्याङ्कमा चाहिँ हेरी न जुन रिपिटेडली नहेरेको क्वेसन आउन सक्ला, हो त्यस्तो चाहिँ आउन सक्छ। तर होल हाम्रो जुन 100 मार्क्स नै चाहिँ भास्ट भएर चाहिँ एकदम हार्ड खालको च्यालेन्जिङ खालको क्वेसन चाहिँ आउँदैन, एकदमै मिडियम क्वेसन आउँछ है त। यति भन्दै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्दछौँ। हस्, thank you.